गृहमन्त्री रमेश लेखकले मन्त्री र सरकार परिवर्तन कुनै पनि हालतमा नहुने बताएका छन्। केही दिनअघि भारतीय रका पूर्व एजेन्टले एक महिनामा नेपालको सरकार परिवर्तन हुन्छ भनेर गरेको टिप्पणीबारे रूपन्देहीका पत्रकारहरूले प्रश्न गरेपछि गृहमन्त्री लेखकले नेपालका मामिलामा बाहिरी व्यक्तिले गरेको टिप्पणीको कुनै अर्थ नरहेको बताए। गृहमन्त्रीले अस्थिरता चाहनेहरूले फैलाएको हल्ला निराधार रहेको स्पष्ट पारेका हुन्। यो सरकार कसैले काहीँबाट कोसिस गरे पनि बदल्नेवाला छैन, गृहमन्त्री लेखकले भने। सरकार फेर्ने, मन्त्री फेर्ने हल्ला अस्थिरता चाहनेहरूले कुनाकाप्चाबाट गरेको भए पनि त्यो सफल नहुने उनको भनाइ छ। सरकार बन्न पाएको हुँदैन सरकार फेरिन्छ भन्ने हल्ला चलाउने प्रचलन बनिसकेको उनले बताए। यो सरकारलाई साउन कट्दैन भन्थे, दशैं तिहार कट्दैन भन्थे, त्यो त पूरा भइसक्यो नि, गृहमन्त्री लेखकले भने। प्रधानमन्त्री चीनबाट फर्किन त देऊ भन्थे, अब भारत गएपछि फेरि यस्तै हल्ला चलाइन्छ। तर सरकार कसैको चाहनाले ढल्दैन।